कति खन्ने, जति खन्यो त्यति गहिरो हो। नेपालमा भ्रष्टाचारको खाडल खोतल्दै जाने भने बरु पृथ्वी नै प्वाल पर्ला, तर भेटिँदैन। आउनुहोस्, शक्तिको दुरुपयोग भएको अर्को एउटा काण्ड खोतलौँ आज। शासकहरूले केसम्म गरेका छन् भने अदालतको आदेशलाई आफूलाई सजिलो पार्न कानुनमै संशोधनसम्म, नीतिगत निर्णयका नाममा मन्त्री परिषद बैठकको दुरुपयोग त कति हो कति। धेरै सस्पेन्समा राख्दिनँ ल, कुरा उही हो, गिरीबन्धु टी स्टेटको जग्गा काण्ड।
यति बेला भूमाफियाहरूको चङ्गुलमा परेको गिरीबन्धु टी स्टेटको जग्गा बारेको चर्चा चुलिएको छ।
गिरीबन्धुको जग्गामा गिद्धे नजर, को को हुन् मतियार? मन्त्री परिषदबाटै अख्तियारको दुरुपयोग, सर्वोच्चको आदेशमा प्रधानमन्त्रीको ब्रेक। के केपी ओली अब फेरि जालान् जेल?
गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ?
जहाँसम्म गिरीबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेट।
नेपालमा एउटा यस्तो जग्गा काण्ड छ जुन ललिता निवासको जग्गा भन्दा पनि विशाल छ। झापाको केन्द्रमा रहेको 344 बिघा जग्गाको कुरा। सरकारी नियम कानुन र अदालतको आदेश हुँदाहुँदै पनि सातफेर गर्ने निर्णय कसरी भयो? लुट मचाउन सर्वोच्चको आदेशमा कसरी टिपेक्स लगाइयो? यो केवल जग्गाको कुरा होइन, यो राज्य सत्तामा रहेकाहरूलाई प्रयोग गरेर केही सीमित व्यक्तिले कसरी सरकारी प्रणालीलाई आफ्नो दुनो सोझ्याउन प्रयोग गर्छन् भन्ने दृष्टान्त हो। नेपालमा समस्या कानुनको कमी होइन, समस्या कानुन प्रयोग गर्ने मान्छेको हो। आज बुझ्नेछौँ गिरीबन्धु प्रकरण के हो, कसरी कानुन नै मोडियो र किन सर्वोच्चले सरकारको निर्णय खारेज गर्यो अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी सबभन्दा पहिले पर्यो। कुरा सुरु गरौँ गिरीबन्धु टी स्टेटबाटै। झापामा 2020 सालमा स्थापना भएको यो चिया बगानसँग थियो करिब 500 बिघा जमिन। तर यहाँ एउटा ट्विस्ट छ। नेपालको भूमि सम्बन्धी ऐन 2021 अनुसार यति ठुलो परिमाणमा जग्गा राख्न पाइँदैन, तर उद्योग कृषि प्रयोजनको नाममा गिरीबन्धुले हदबन्दी छुट पायो। तर शर्त थियो। शर्त के भने यो जग्गा बेच्न पाइँदैन, सट्टापट्टा गर्न पाइँदैन, केवल चिया उत्पादनमै प्रयोग गर्नुपर्छ। अझ गिरीबन्धु टी स्टेट सहितका उद्योगलाई त जग्गा चिया उद्योगको काममा रहेसम्म मात्रै हदबन्दीमा छुट दिने निर्णय गरेको थियो तत्कालीन सरकारले, र यो सूचना राजपत्र मार्फत नै प्रकाशित गरिएको थियो। 11 पुस 2029 को राजपत्रमा Sati tea estate, Budhkaran and sons tea company प्राली, मिटल टी स्टेट र गिरीबन्धु टी स्टेटलाई चिया उद्योगको जग्गा काममा रहेसम्मका लागि हदबन्दी छुट दिने निर्णय भएको थियो। अब सुरु हुन्छ असली खेल। अदालतको रेकर्ड हेरौँ त। रेकर्डमा भनिएको छ 2033 सालमै 19 बिघा जग्गा साँटफेर भयो। गिरीबन्धु टी स्टेटले अदालतमा बुझाएको जवाफमा नै सो दाबी गरिएको थियो। एकपटक त्यो जवाफ के रहेछ त त्यो पनि बुझौँ। गिरीबन्धु टी स्टेटलाई साबिकमा जग्गा राख्ने स्वीकृति प्रदान हुँदा हक हस्तान्तरण वा सट्टापट्टा गर्दा स्वीकृति लिनुपर्ने शर्त नरहेकाले मिति 2033 चैत्र 7 मा यस गिरीबन्धु टी स्टेट प्रालीका 19, 9, 10 बिघा जग्गा चन्द्रमाया गिरीलाई हस्तान्तरण गरी सोही क्षेत्रफल बमोजिम सट्टापट्टा गरिलिएको छ। 2033 सालमा टी स्टेटको 19 बिघा जग्गा चन्द्रमाया गिरीलाई हस्तान्तरण गरेपछि 2052 सालमा 51 बिघा जग्गा अर्को कम्पनीलाई ट्रान्सफर भयो। 52 साल जेठ 8 गतेको मन्त्री परिषद बैठकले गिरीबन्धुको 51 बिघा जग्गा नाज टी स्टेटका नाममा हस्तान्तरण गर्ने अनुमति दिएको देखिन्छ। नाज टी स्टेटमा सेयर कायम हुने गरी लगानीको रूपमा गिरीबन्धुको जग्गा नामसारी गरेर दिएको हो। यो निर्णय हुँदा एमाले अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा सरकार थियो, माधव नेपाल उप प्रधानमन्त्री थिए, केपी ओली गृहमन्त्री थिए र राधाकृष्ण मैनाली भूमि सुधार तथा कृषि मन्त्रीका रूपमा मन्त्री परिषदमा थिए। 51 बिघा जग्गा गिरीबन्धुबाट नाज टी स्टेटमा गएको 8 वर्षपछि 2060 सालमा उक्त जग्गा बिक्री गर्न स्वीकृति प्रदान गरियो। त्यसबेला राजा ज्ञानेन्द्र संविधान विपरीत आफै सरकार बनाउने र ढाल्ने काममा थिए।
र प्रधानमन्त्री थिए सूर्यबहादुर थापा, अनि उनकै काँधमा थियो भूमि सुधार मन्त्रालय। थापाकै नेतृत्वमा 2060 साल असार 16मा नाच टी स्टेटको जग्गा बिक्री गर्न स्वीकृति प्रदान गरियो। त्यसपछि गिरिबन्धुबाट नाच टी स्टेटमा गएको जग्गामा चिया फडानी गरेर धम्माधम घरहरू बन्न थाले। 51 बिघा जग्गा बिक्री गर्न दिने सरकारको निर्णय विरुद्ध झापाको साबिक अनारमणि गाविसका पूर्व उपाध्यक्ष लोकबन्धु कन्दङ्वा 2064 सालमा सर्वोच्च अदालत गए। त्यसबेला कुनै ठोस निर्णय भएन। उक्त जग्गा किनबेच भएर सहर नै बस्यो। अब तपाईँ सोच्नुहोला, कानुनले रोकिएको काम बारम्बार कसरी भइरहेको छ? उत्तर स्पष्ट छ, राजनीतिक पहुँच र कानुनलाई अस्पष्ट पारेर त्यसको छिद्रबाट फाइदा लिने प्रपञ्च। तर पूर्व पश्चिम राजमार्गसँग जोडिएको यो 344 बिघा जग्गाको अहिलेको बजारको मूल्य अनुसार हेर्ने हो भने यो 40 अर्ब पर्छ। त्यसैले नै टी स्टेट मासेर जग्गा प्लटिङ गरी बिक्री गर्ने र कुनै अनकन्टार ठाउँमा सट्टा भर्ना गर्ने उद्देश्यले भूमाफियाहरू खेलिरहे र खेल्दै रहे। संसदले ऐन र नियमावली बनाउनु अघि नै गिरिबन्धु टी स्टेटको जग्गा खरिद बिक्री हुने पक्का ठानी योजनाकारहरूले लेनदेनको कागज गरिसकेका थिए। जग्गा किनबेचका लागि टी स्टेटका अध्यक्ष छत्रबहादुर गिरी, सञ्चालकद्वय भरतलाल गिरी, राजेश गिरी, झापाका राजेन्द्र कुमार थापा, टङ्क प्रसाद उप्रेती र मणिकुमार प्रसाई बीच 2073 साल पुस 27मा नै लेनदेनको करारनामा भएको देखिन्छ। गिरिबन्धुको जग्गा सट्टापट्टा गर्न प्रक्रिया सुरु गरिएपछि झापाका भक्तराज भारतीले 2075 साल माघ 14मा सर्वोच्चमा रिट दायर गर्छन्। उक्त रिटमाथि सुनवाई गर्दै मीरा खड्का र हरिकृष्ण कार्कीको संयुक्त इजलासले भूमि सम्बन्धी ऐन 2021 विपरीत भएको ठहर गर्दै 2075 साल फागुन 6मा अन्तरिम आदेश जारी गर्यो। त्यसपछि भने ऐन संशोधन बिना जग्गा हत्याउन सकिँदैन भनेर माफियाहरूले थाहा पाएपछि उनीहरूले सुरु गरे शक्ति प्रयोग गर्न र सरकारलाई प्रयोग गरे ऐन संशोधन गराउन। हो, गिरिबन्धु जग्गा प्रकरणको सबभन्दा ठुलो टर्निङ पोइन्ट यही हो। 2076 सालमा सरकारले पुरानो ऐनमा एउटा तर थपिदियो। अब भनियो उचित कारण भए साँटफेर गर्न पाइनेछ। भूमि सम्बन्धी ऐन 2021ले कुनै निश्चित प्रयोजनका लागि हदबन्दी छुट पाएको जग्गा बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न निषेध गरेको थियो। 2076सम्म प्रचलित ऐनको दफा 12 गमा भनिएको छ, आदेश अनुसार खरिद जग्गा सम्बन्धी उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा कुनै पनि संस्थाले कसैलाई पनि बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न पाइने छैन। यही व्यवस्था संशोधन गर्न सरकारले ल्याएको विधेयकलाई संसदले माघ 2076मा पारित गरिदियो। 2076को आठौँ संशोधनमा एउटा प्रावधान थपियो, तर थपिएको दुईटा प्रावधान हो। एकमा भनियो त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन भएमा वा लिक्विडेसनमा गएमा त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने प्रयोजनका लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन। कस्तो काइते भाषा। त्यस्तै दोस्रो बुँदा थपियो, नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दीभित्रको जग्गामा स्थापित कृषि फर्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाइदिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फर्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले भोग चलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणका लागि स्वीकृति दिन सकिनेछ। वाह, क्या गजबको भाषा! सुन्दा त गजबै लाग्छ, ठिकठाकै लाग्छ, तर समस्या के थियो थाहा छ? हो, त्यो उचित कारण भन्ने छ नि, त्यही हो। त्यसको अस्पष्ट व्याख्या छ, छिद्र छ र त्यही व्यापारी मोटाउने र नेताहरूले पनि कुम्ल्याउने कुरा छ।